नमस्कार यहाँहरू सबैलाई, म कमल धिताल। म यति बेला सल्यान जिल्ला शारदा नगरपालिका 15 यो डाँडा गाउँमा रहेको भगवती मन्दिरमा आएको छु। यहाँ विशेष गरी यो भगवतीको मन्दिरमा दशैंको घटस्थापना दिनदेखि 9 दिनको समयमा चाहिँ यहाँ विशेष भगवतीको पूजा गर्ने गरिन्छ। यो विशेष गरी यो माल्नेटा 14 र 15 को ट्याक्कै बिचमा पर्ने ठाउँमा छ। यतापट्टि डाँडा गाउँ छ अनि यताको यो 14 नम्बर वडा पर्छ। गैरा गाउँ, सेजल टाकुरा हुँदै ढाँखानी यता जान सकिन्छ, च्याउखोला पनि जान सकिन्छ यो बाटो हुँदै। र यो विशेष गरी यो एउटा महत्त्वपूर्ण ठाउँ पनि हो। यो महत्त्वपूर्ण ठाउँ कसरी हो भन्ने कुराको बारेमा पनि जानकारी गराउँछु। यहाँ विशेष गरी कुनै समयमा राजाको समयमा यहाँ चाहिँ माल्टी राजाले चाहिँ शासन गरेको भन्ने ठाउँ पनि यहाँ मजाले बुझिन्छ। योदेखि पछाडिपट्टिको भाग छ, त्यहाँ चाहिँ माल्टी राजाले चाहिँ यहाँ केही समय जुन राजाको समय थियो त्यो बेला चाहिँ माल्टी राजा बस्ने भनेर पनि यहाँ मजाले त्यो भन्न सकिन्छ। र यो मन्दिरको पनि विशेषता त्यस्तै छ। त्यो बेला यहाँ भगवतीको पूजा गर्ने होइन, यो त्यो चलन थियो। अहिले यो पछिल्लो चरणमा सायद यो मन्दिरको त्यति व्यवस्थापन भएको होइन कि जस्तो पनि लाग्छ। अलिकति मन्दिर त्यति सरसफाइ देखिँदैन, वरपर झार जङ्गल जागेको छ। यहाँका स्थानीयहरूले चाहिँ हामीले यस्ता मन्दिरहरूलाई चाहिँ संरक्षण गर्न सक्यौँ भने आगामी दिनहरूमा पनि हामीले चाहिँ त्यो हाम्रा अझै पनि अरू पुस्ताहरूलाई चाहिँ यो मन्दिर देखाउन सक्दछौँ। यद्यपि योभन्दा पछाडिको भागमा चाहिँ एउटा घर थियो जुन माल्टी राजाले शासन गरेको ठाउँ भनेर पनि हामी त्यहाँ चिन्छौँ। त्यो घर विशेष गरी अहिले भत्किसकेको छ। त्यो घरलाई चाहिँ हामीले संरक्षण गर्न सकेनौँ, त्यो कारणले त्यो घर भत्किएको हो। र यो मन्दिरको व्याख्या विश्लेषण गर्ने हो भने धेरै छ यसको व्याख्या विश्लेषण। हामीहरू यो सानोमा हुँदाखेरि यता गाई गोठातिर आउने होइन, यो मन्दिरमा गर्ने हुन त यो पछिल्लो चरणमा यो मन्दिरलाई केही संरक्षण गरिएको हो। यो अझै पनि जीर्ण अवस्थामा थियो, केही संरक्षण गरिएको छ। त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। अझै पनि हामीले यो मन्दिरलाई व्यवस्थापन गर्न सक्यौँ र अझै पनि यसलाई रङरोगनदेखि लिएर अन्य कामहरूमा चाहिँ यसलाई हामीले गर्न सक्यौँ भनेदेखि नै यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नेछ। यो कुराको जानकारी गराउँछु। आज हामी घुम्दै फिर्दै यो स्थानमा आइसकेका छौँ र आज हामी यो वरपरका दृश्यहरू देखाउनेछौँ, यहाँका केही भिडियोहरू देखाउनेछौँ र विभिन्न तपाईँहरूलाई फोटो खिचेर पनि मनोरञ्जन लिने हामीले प्रयास प्रयत्न गरिरहेका छौँ। यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।